बाहिर यस्तो बवाल पानी परेर र पानीबाट बस्न हाम्रो साथीहरूले लगाएको जुत्ती एक्सम्यान।
नहीं नहीं नहीं, नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
तू मेरे से प्यार करती है या नहीं करती, ये बता दे तू बस।
ओहे भ्यागुते डान्स हेर्नुहोस्। भुन तेरो ब्रेकअप कसरी भयो भुन?
नाइट स्टे गरेको यो बाँसबारी क्याफेमा है, बिल धेरै आयो, पैसा छैन, भाडा लाग्ने पैसा छैन, यता बस्नु जान बाटो बन्द भइसक्यो केटाहरूको।
इमुरीहरूको यो अगाडितिर यत्रो पहिरो लगाइरहेको छ, दक्षिणकालीको हाइवेमा हो। नाइट स्टे गर्न आएको थियौँ, बहुत रमाइलो भयो। फर्किनलाई गाडी छैन। ल केटाहरू के भन्नु छ?
बिल्कुल केही भन्नु छैन, बिल्कुल केही भन्नु छैन।
यो बाटो कहाँ जाने ओला साइज्यू?
हेलो गुड मर्निङ मेरा प्यारा प्यारा 175 सब्सक्राइबरहरू। माझ हाई भन्दैछु मेरो सब्सक्राइबरलाई, हाई भन्छु न। हाम्रो चाहिँ अब भिडियो चाहिँ एडिट गर्न धेरै टाइम लाग्यो। असोजको 12 गते बाढी पहिरो आएको दिनको भिडियो हो। So enjoy the video. Yes, bye and do not forget to like, share and subscribe. Yes.
अर्को के खै के बाह्र क्याफे के भन्ने ठाउँमा छ, त्यो टौदहको नजिक नजिक कता हो अरे। अनि त्यही बिहानको प्लान अनुसार जाने हो। त्यही हामी 6 जना। ल 20 मिनटमा रेडी है। ल ल आज बिहान भइसक्यो अब त के
केटाहरू रेडी हुँदैछन् हाम्रो। बाहिर यस्तो बवाल पानी परेर र पानीबाट बस्न हाम्रो साथीहरूले लगाएको जुत्ती एक्सम्यान भर्सेस एक्सम्यान। चप्पल लगाऊ, चप्पल लगाऊ, पानी परेर।
ल केटाहरू ट्याक्सी कुर्दैछन्, टक्क लाएर ट्याक्सी आउँदैछ। बाङ्गा दोबाटो हो यो, टक्क हेर्नुहोस्।
यो
एकचोटि दाईको इन्ट्री भएको
र हाम्रो यो रहेको छ बेडरुम, या देख्न सक्नुहुन्छ दामी छ होइन? के छ दिनेशजी, रमाइलो भइरहेछ?
बवाल मस्त
मस्त। अनि हाम्रो ढकालजी हेर्नुहोस् र यो हाम्रो डाइनिङ रुम हो। के छ
आएर
के छ ढकाल सर, कस्तो लागिरहेछ त?
एकदम
या
यो सबले बनाइरहेको
राम्रो यहाँ टिभी जडान भइरहेछ र यो टिभीमा चाहिँ हामी गीत लाउने हो, यता बसेर हेर्ने हो होइन?
होइन। साथीहरूको पासवर्ड सासवर्ड हानेर ल भिडियो कल हानिहालौँ त बेबीहरूलाई।
यस
के छ
बेबीहरूलाई चाहिँ आउने हो भनेर होइन? वाउ, हेर्नुहोस् काठमाडौँ भ्याली। ओ ह्यान्डसम देखेँ म, ह्यान्डसमै मान्छे हो नि त।
यो अन गर न वाइफाई।
र ह्यान्डसम हुनुको कारण चाहिँ कालेको छेउमा बसेर हो कि।
गोर्खाली अनि एक प्लेट ग्रिन सलाद
निरजजी के छ, ठिक छ? नाच्यो गाह्रो होला। हेर मा गर्लफ्रेन्ड भएकाहरू यसरी फोन गर्दैछन्। ल है हाम्रो पूजन थापा मगर साथीको गीतमा है त। भन्ने बाँच्छ लाखौँ लाख हाँस्छौ तिमी हाँसिराख भने जस्तै भएको होला होइन। ए पिर्न गर सानो बगेको खोली हुँ म फर्किआउने छैन। बगेको खोली हुँ म फर्किआउने छैन। कठै बरा बगेको खोली हुँ म फर्किआउने छैन। ओहे ल हेरिदिनुहोस् है गीत। ओहे भ्यागुते डान्स हेर्नुहोस्। सुँगो जोरी ढुकुर एक्लो यो जिन्दा रे पछ्यौरी दार्जिलिङको छुनै नदिउँला जोडी सुङ्गा
अलिकति लागेपछि भन्नु कि डराउँछ त्यो। अहिले
बिडीको पालि होइन, ओए यस्तो किन काटिस्, यस्तै काटिदियो कि के भन्यो क्या होइन, यस्तो काट्छ भने यस्तरी तर्कायो होइन।
पजलले यस्तो काट्यो,
पछि सम्झेँ भोलि त काटेर आइज भनेर यिनले जिरोमा होइन पुरै के मामेसी होइन यस्तो यस्तो काटेको थियो। मलाई त्यो बिस्तारै याद छ कि उसको उनीहरूको बेला हो कि है
त्यो जिरो घरमा तिनजनाले कि चारजनाले काटे होइन, विपिन, सन्तोष, तपन होइन, तिन चारजना मिलेर काटेको मेरो कपाल
पुरै के पुरै यस्तो मलाई त्यो बिस्तारै याद छ कि
त्यो हामी यता छापमा गयौँ,
दुधपोखरी गएर
बिडीले समातेर लगेर काट्थ्यो नि एउटा
बाहिर गएर काटेको
यो मुनिले यति काटेको थियो, यति पुरै लगभग टक्लै बनाएर अनि बाँकी राखेको थियो।
माथि नै थियो कि
अनि पछाडिबाट
त्यतिखेर
मलाई त्यो चाहिँ याद छ कि
सब उडाइदियो यसको होइन।
हरिसिंह कट चलिरहेको थियो क्या।
अनि त्यसपछि हामी त्यति बेला दुधपोखरी गयो होइन नुहाउन गएको, ब्लेडले सबले काटेको छन् पालो पालो
पालो पालो यहाँ खुन होइन,
आफूले मलाई पनि हान्यो एक सर्ट यार।
ढिलो गएको पनि कहाँ
क्लास ढिलो होइन, हाम्रो त्यो के हुन्थ्यो नि welcome party र फेयरवेल पार्टी, त्यति बेला कहाँ सी सेक्सनमा बसेको थियो हामी बिपिन, हामीहरूको बिपिनहरू चुची अगाडि गयो, म एक्लै बसेँ पछाडि यहाँ आयो त्यो गर्दै भन्थ्यो प्याट्ट हान्यो।
सबैभन्दा राम्रो सर भनेको आरआरएस हो।
आरआरएस रिजराम शर्मा।
आरआरएस हो, कहिले हान्थ्यो त्यो
नहान्ने मान्छे राम्रो हुन्छ भन्ने हुँदैन
तर
सबभन्दा राम्रो हाम्रो बिडी सर हो क्या।
तर यस्तो के लाइफमा के the person
बिडी सर बेस्ट टिचर। ल मलाई चाहिँ लाग्छ
उसलाई केही थाहै छैन यो कुरामा ध्यान लाग्दैन।
कुरा सुन,
यति कुरा गरौँ, यति
अघिदेखि बोलिरहेको छैन भन्नु।
बिस्तारा भिजायो
अघिदेखि बोलिरहेको छैन, बोल्यो त पालो आयो।
मम्मी हो
यो मन
तिमीलाई नि
रोलो
भुन, तेरो ब्रेकअप कसरी भयो भुन?
फोन गर।
त्यो जोगी किन बन्न हिँडिस् भुन?
सुन मात्रै भन्ने बोल्न नदिने। सुन के बोल्छ सुन, मैले यस्तो भन्न बोल्न नदिन पर्छ के।
भन।
नाच के अब यार, प्लिज
त्यसलाई भन्ने
नाच के यार।
मेरो झगडा के भयो?
तिमीलाई जस्तै तिमीलाई नि बाँध्यो रे, भेटै हुन्न होला र। मुखबाट पेट सफा यो कस्तो हो तरिका? मुखबाट पेट सफा गर्दैछ।
दही म लिएर आउँछु।
युट्युबमा आयो भने यसको युट्युबमा 2 मिनटमा ब्लग हालिदिन्छु।
अनि थोरै भात खाइदिन्छु म।
नजाऊ है, नजाऊ भएको यार,
कोही नजाऊ क्या प्लिज यार, भने मान्दैन प्लिज प्लिज नजाऊ क्या प्लिज यार।
तर जीवन जा।
त्यो डरको कुरा होइन क्या यार, मर्यादाको।
कति हात आयो गणेश? लौडा तौडा पौडा। हार गया मैं तो, हार गया मैं तो, डूब गया मैं तो, ठहर गया, दिल नहीं गया, सब गया, गर्लफ्रेंड गया, भाड़ में गया। ये तो दिल ने जो दिल ने मारे एन्ट्री। वाउ, तर वाउसँग वाउ, उनीहरू त पहिरो छ। मेरी जियै जियै पहिरो गएको छ केटा हो।
सो चाहिँ हामी बसेको ठाउँमा ट्याक्क यसरी पहिरो गएको थियो होइन। फाइनली माथि चाहिँ त्यस्तो खासै केही भएन। अनि केटाहरू चाहिँ अब यसो अब यस्तो अनि हिजो साँझ रमाइलो गरेर फेस कालो कालो छन् होइन यिनीहरूको। अब हामीबाट निस्किन्छौँ, बाटो चाहिँ अलिक गाह्रो गाह्रो छ भन्दैछन्, तर पनि हामी गइहाल्छौँ, don't worry. अलि अम्बा हानिरहेछन् बिहान बिहान लम यो दिपक साईले हेर्नुहोस्, यो खानको लागि यसको एकदम राम्रो। गाइस अब चाहिँ दाईहरूलाई पहिरो आएको रहेछ होइन, अब हिँडेर जानुपर्ने भयो, छाता पनि छैन।
गरेको यो बाँसबारी क्याफेमा है धेरै आयो, भात पनि छैन, यता बल्खु जान बाटो बन्द भइसक्यो केटाहरूको।
यो सागर यस्तो भयो भने 2 घन्टापछि फेरि भिडियो बनाउँछु है त, त्यही बेला हेर्नु।
अम्बा चोर्यान, अम्बा चाहिँ चोरेर खाइरहन्।
ल अब चाहिँ हामी हिँडिसक्यौँ यहाँबाट। पहिरोले गर्दा बाटो नभएर अब छाता पनि छैन होइन, यस्तै भिज्दै जाने भनिरहेछौँ। पेले बन्छु भनेर भक्कु खेल्दै गइरहेछन् होइन। ओइ यो बुङ्गाको स्किल हेर, यी बाबा ल ल ल भक्कु खेल्दैछ। हिजो राजेश दाई दारू खाएर यहाँ आएर नाचिदिनु भएको रहेछ, रोडै चर्कियाको। दक्षिणकाली जाने हाइवेमा हो होइन, अहिले पहिरो गएर यस्तो भइरहेछ हेर्नुहोस्। एकदम अहिलेको यहाँको अवस्था यत्रो पहिरो छ, देशैभरि जनाउनु कष्ट छ। यो बाटो चाहिँ बन्द छ अनि अगाडितिर यत्रो पहिरो लगाइरहेको छ। यो दक्षिणकालीको हाइवेमा हो हाम्रो यो चाहिँ, यसमा हेरौँ पहिरो छ।
हिँड्न हिँड्न
यता केही मान्छेहरू चाहिँ जानलाई तयारी गर्दैछन् तर सक्दैनन् होला। यो मान्छेले सक्सेसफुलसँग पारी जान सक्छ कि सक्दैन भन्ने हामीलाई ठुलो जिज्ञासा छ होइन। यता केटाहरू चाहिँ एकदम साइजना। तिनीहरू हिजो साँझ नाइट स्टे गर्न आएको थियौँ, बहुत रमाइलो भयो।
बिल्कुल हामी फसेका छौँ,
फर्किनलाई गाडी छैन। ल केटाहरू के भन्नु छ?
बिल्कुल केही भन्नु छैन, बिल्कुल केही भन्नु छैन।
अनि यो पहिरो डेन्जर, बाघ पनि हुनसक्छ यसमा, स्याल पनि हुनसक्छ। एकदम क्याप लगाएर लक्ष्मणजीले ढकालजीले मन्द मन्द हाँसिराख्नु भएको छ। यी डेन्जर, ओ my God, बुढीको झार सबै मार। यो बाटो कहाँ जाने ओला साइज्यू? यो बागमतीले पुल पनि यस्तो बनाएको छ यहाँ, यस्तो बाटो छ है त।
खोकनाट अगाडि भैँसेपाटीमा हाम्रो दाईको पसलमा चाहिँ हामीले मोबाइल चार्ज गरेका छौँ र तपाईँ देख्न सक्नुहुन्छ हाम्रो अवस्था यस्तो छ। र यो केटाहरूको ग्रुपमा चाहिँ एकजना पराई मान्छे हुन्छ कि ऊ यस्तो मजाले फोन गरेर बसिदिन्छन् होइन, बक्चोहरू। के छ
न्यु खोजेको छ यसलाई उ गर, त्यहाँ गएर 20 लाख गराएर
फाइनल्ली केटा हो, ट्याक्सी चढियो, ट्याक्सी चढियो, ट्याक्सी चढेर केटाहरू खुसी छन्, मनाउन नसकेहरू
एकछिन त हुनु पऱ्यो।
रमाइलो भइरहेको छ। हामी चाहिँ फर्पिङबाट ओह्रालो झरेर पुल तरेर खोकना बागमतीको खोकनाबाट भत्केबाटीबाट गाडी चढेका छौँ। भत्केबाटीको भत्के पुल हो। अब हामी यहाँ चोबार निस्किन्छ, चोबारबाट कीर्तिपुर
यहाँनिर काम गर्छु म यहाँ अगाडि
होइन। अब केटाहरू बेर छैन कि हामी ट्याक्सी किन चढ्यो यार, हिँडेर जान्थ्यौँ।
हिमालयन टाइम्सको अझै धेरै, अझै धेरै क्या, अझै धेरै हिँड्यौँ धेरै।
2 घन्टा 3 घन्टा हिँडिसक्यो बिहानदेखि, 1 बजिसक्यो नि। 1:30 बजिसक्यो, 1:30 बजिसक्यो।
अब 2 बजिसक्यो
पागल
नभए त्यो चोबारको पुल
होला।
जीवनमा।
भित्र मिल्थ्यौँ क्या,
अनि 1:45 भइसक्यो।
विशेष हामी चोबार पुग्न नि 1 घन्टा लाग्थ्यो हिँडेर, केटा हो मर्दै थियो मेरो, मर्थ्यो।
त्यसरी मरिदिने
यस्तो छ अवस्था।
यही गरौँला भनेर चाहिँ 10 मिनट चार्ज लगाएको बाबु मोटोले। हामी ट्याक्सीमा फेरि सर साइलाहरू एकछिन हाँस न हौ माथि बाँदर मुखे गुरुमुख लास हो। त्यहाँबाट हामी ट्याक्सीमा कुचेर भेडा बाख्रा जस्तै हिँडिसक्यौँ है त।